चतुसु अपायेसु वट्ट दुःखेसु च अपतमाने कत्वा धारेतीति धम्मो।
चतुस्सु रक्खति अत्तमाने रक्खति धम्मो।
अत्तानं धारन्ते, आफूलाई धारण गर्ने व्यक्तिलाई चतुसु अपायेसु वट्ट दुःखेसु, चारवटा अपायमा वट्ट संसार जन्म मरणमा न खस्ने गरी नपर्ने गरी अपतमाने कत्वा धारेतीति, धम्मले धारण गर्छ, बोकेर राख्छ, त्यसलाई धम्म भनिन्छ। जुन राम्रो क्वालिटी छ जसको पालन गर्नाले त्यो पालन गर्ने व्यक्तिलाई चारवटा अपाय नर्क, प्रेत, तिर्यक, असुर पापमय गति जन्ममा नपर्ने गरी बोकिराख्छ, जन्म मरण आदिको चक्रबाट मुक्ति दिन्छ, त्यसलाई धम्म भनेको। धर्म शब्द बडो प्यारो शब्द, तर मान्छेले के हो थाहा छैन, अरूले जे जे गर्यो त्यही त्यही गरेर हिँड्यो। यहाँ सुनाए, सोधेँ मैले धम्म के हो? अलमल अलमल। पाँच छवटा हात खुट्टा हुन्छ भने अँ अँ हो हो। तिनवटा सिङ हुन्छ भने अँ अँ हो, दुईवटा होला दुईवटा होला भन्छ। अब यसले धम्म बुझेको भन्न सकिन्छ त? यति बुद्ध शासनमा जन्मेका हामी, यति बुद्ध शासनमा लागेका हामी, यति पढेका लेखेका जानेका बुझेका अभ्यास गरेका छलफल गरेकाहरूले धम्म के हो भन्ने प्रश्नको जवाबमा पाँच छवटा हात खुट्टा भएको जन्तु, दुईटा तिनवटा सिङ भएको चौपाया पशु हो कि भनेर जवाब दिने हो। किन खोजी नगर्ने? आइन्दादेखि याद राख्नुहोस्, धम्म के हो?
चार अपायमा
अत्तानं धारन्ते, भन्नुहोस् त, अत्तानं धारन्ते चतुसु अपायेसु वट्ट दुःखेसु
अत्तानं धारते चतुसु अपायेसु वत्त दुःखेसु च
च अपतमानो अपतमाने
अपतमानो अपतमाने कत्वा
कत्वा धारेतीति धम्मो।
धारतीति धम्मो।
अत्तानं धारेन्ते
अत्तानं धारन्ते
चतुसु अपायेसु
चतुसु अपायेसु
वट्ट दुःखेसु च अपतमाने कत्वा
वत्त दुःखेसु च अपतमाने कत्वा
धारेतीति धम्मो।
धारतीति धम्मो।
यसको अर्थ आफूलाई धारण गर्ने व्यक्तिलाई चारवटा अपाय भनेको पापमय जीवनमा नखस्ने गरी धारण गरिराख्ने, रक्षा गरिराख्ने, जन्म मरण चक्रमा नपर्ने गरी निर्वाण दिलाउने जुन गुण धर्म छ, क्वालिटी छ, त्यसैलाई धर्म भनेको।
आफूले धारण।
यो धर्मको देशना स्पष्ट रूपले कसले बताउनु भएको हो? बुद्ध भगवानले बताउनु भएको। बुद्ध भगवानले स्पष्ट रूपले बताउनु भएको छ यो धम्म छवटा गुणहरूले युक्त छ। ल, हाम्रो अगाडि महा हुनुहुन्छ सामनेर जन्म हैन? ल बताउनुहोस् त मलाई छवटा गुणहरू के के रहेछन् त? स्वाखातो भनेको के हो?
राम्ररी बताएको
राम्ररी बताइएको हो। भगवानको धर्म राम्ररी बताइएको छ, एउटा पोइन्ट। त्यसपछि
सन्दिठिको
के भनेको त्यो सन्दिठिक भनेको?
हेर्न अहिले नै हेर्न मिल्ने।
अहिले नै फल पाउने, हेर्न मिल्ने, सन्दिट्ठिक, देखाउन मिल्ने। ठिक। अकालिको
समय नहेरेर फल दिने।
समय नबित्दै फल दिने अकालिको।
एहिपस्सिको बोलाउन, अरूलाई बोलाउन, हेर्न आऊ।
अरूलाई बोलाएर देखाउन मिल्ने। यसो होइन कि हामीले मात्र देख्ने अरूले देख्दैन भन्ने छैन, अरूलाई पनि बोलाएर देखाउन मिल्ने। कस्तो सर्वजनीन सबैको लागि लागू हुने धर्म उहाँले। अनि त्यसपछि
ओपनयिको अपनाउन।
निर्वाणतिर लैजाने, निर्वाणतिर लैजाने। ओपनयको अर्थ निर्वाणतिर लैजाने। धम्मगुण 6वटा। अब के त जन्म भन्तेले बताउनु भयो, अब राजेश भन्तेको पालो। बुद्ध भगवानले बताउनु भएको धम्म 6वटा गुणहरूले युक्त छन्। ती 6वटा गुणहरू के के हुन्? कण्ठै भएको कुरा हो नि। नम्बर 1,
सवाखतो।
स्वाखातो भनेको के हो?
के अरे?
राम्ररी बताए।
राम्ररी बताए, राम्ररी भने।
राम्ररी बताइराखेको।
हजुर,
1 नम्बर। 2 नम्बर,
सन्दिट्ठिको। के अरे? अहिले
यही देख्न सकिने, यही देख्न सकिने।
अहिले नै।
यहीँ देख्न सकिने।
तेस्रो नम्बर
अकालिक।
के भनेको त्यो?
समय नबित्दै उयो गर्न सक्ने, फल दिन सक्ने।
समय नबित्दै फल दिने। त्यसपछि
यही पक्षको
के भनेको त्यो?
आयो आफैले मतलब अरूलाई बोलाएर उयो देखाउन सक्ने, मिल्ने, अरूलाई
देखाउन मिल्ने, अरूलाई पनि आओ हेर भनेर देखाउन मिल्ने। चारवटा भयो, अरू दुईटा बाँकी छ।
ओपनहिको
त्यो भनेको के हो?
मतलब सिधै निर्वाणमा लैजाने, निर्वाण लग्न सक्ने,
निर्वाणतिर सोझो परेको।
सोझो
ठिक। अन्तिम छैठौँ,
पच्चतङ वेदित आफैले उयो गर्न सक्ने, हेर्न सक्ने, आफैले आफूलाई हेर्न,
आफैले बुझ्नुपर्ने,
आफैले बुझ्नु पर्ने,
आफैले बुझ्नुपर्ने, अरूले बुझेकोमा भर परेर काम नबन्ने। खाएको जस्तै हो, अरूले मिठो मिठो खाएको हेरेर आफ्नो पेट भर्छ, त्यो खानाको क्वालिटी छ कि छैन पेट भर्ने। तर के गर्नुपर्छ?
खानु।
व्यक्ति आफैले खानुपर्छ, अनि मात्र पेट भर्छ। त्यस्तै हो। जन्म भन्तेलाई धन्यवाद, राजेश भन्तेलाई धन्यवाद। अब लेख भन्तेको पालो आउँछ।
हजुर।
6वटा बुद्ध भगवानले बताउनु भएका धम्मका 6वटा गुणहरू संक्षिप्तमा आफूले बुझे अनुसार बताउनुहोस्।
स्वाखातो त्यो राम्ररी बताएको, बताइएको।
हजुर, राम्ररी बताइएको, भगवान बुद्धद्वारा राम्ररी बताइएको धम्म हो।
हजुर। हजुर।
एउटा भयो। दोस्रो पोइन्ट,
सेकेन्ड नम्बरको लेख्नु के अरे? सन्दिट्ठिको। भन्छ यो तिनवटा मात्रै लेख्नु भए।
अहिले हेर्ने, फल अहिले गएर फल
सन्दिट्ठिको। होइन होइन, सन्दिट्ठिको भर्खर भर्खर सन्दिट्ठिको।
सन्दृष्टिक,
अहिले
थनया थनसङ खङ्के फुगो,
त्यो लेख्न मिल्छ।
हेर्नु।
यही देख्न सकिने।
यहीँ देख्न सकिने। हजुर। अनि अकालीको।
हजुर, चौथो अकालीको, ए तेस्रो अकालीको।
हजुर, भर्खरको भर्खरै रिजल्ट आएको।
हजुर,
तेस्रो गरे पनि भर्खरै त्यसको रिजल्ट पाएको।
पुरा हुने बित्तिकै फल दिने, नगदै उधारो छैन, तुरन्त तुरन्तै फल दिने।
हजुर।
त्यसपछि कति हो? चार, तिनवटा बाँकी।
यही पछि।
यही पश्चिको जो कसैलाई पनि आओ हेर भनी देखाउन मिल्ने,
हजुर।
लुकाएर राख्नुपर्ने होइन, यो गुप्तता पनि छैन,
अहं भिक्खवे राम्रोसँग बताएको
खुल्लम खुल्ला सबैलाई देखाउन मिल्ने।
हजुर। अनि 5 नम्बरको पच्चत्ताङ, यो भनेको चाहिँ
5 नम्बरको पचहत्तर हो,
हजुर भन्थे होइन?
ओपनयिको।
ए होइन होइन होइन, ओपनयिको। यो भनेको चाहिँ उहाँ
निर्वाणतिर लैजाने।
निर्वाण, हजुर, निर्वाणतिर लैजाने।
अब छैठौँ नम्बर
पच्चत्ताङ यो भनेको चाहिँ आफैले गरेर त्यो हेर्ने। हजुर, एक्सपिरियन्स।
आफैले बुझ्नुपर्ने।
हजुर।
पच्चतां वेदितव्यो विञ्ञूहि, विज्ञजनले पण्डितजनले आफैले बुझ्नुपर्ने हो। यी छवटा गुणहरू बुद्ध भगवानको धम्ममा रहेका छन्। ल अब सुनिलबाट पनि सुनौँ त, छवटा धम्म गुणहरू सुनौँ त।
सन्धिथिको भन्थे, सन्धिथिको
सुरुदेखि भन्नुहोस्। महा
पुगेको छैन भन्थे।
वाथी,
स्वाखातो भगवतो धम्मो, राम्रोसँग भगवान् बुद्धको धर्म उस के अरे के भन्छ बुझेको बुझाएको
डिस्क्रिप्सनमा बताएको हो।
बताएको।
भाषा मिलाएर भन्नुहोस् न, कुरा त्यही हो तर भाषा मिलाउनु पर्छ।
भाषा मिला
भगवान बुद्धद्वारा राम्ररी बताइएको धर्म पहिलो गुण।
भइसक्यो। भगवान् बुद्धद्वारा राम्ररी बताएको धर्म स्वाखातो सन्धिथिको आफैले गरेको आफैले भर्खरै पाइने हो होइन?
यहीँको यहीँ फल दिने,
यही फल दिने।
यहाँ पुरा गर्यो तुरन्तै फल दिने। जस्तो हामी दैलो खोल्न साथ ढोका खुल्यो भने जस्तै, एउटा हो कि छुट्टै हो? दैलो खोल्नु र ढोका खोल्नु एउटै हो कि फरक हो भन्नै अप्ठ्यारो छ।
हजुर,
सन्धिठिकको अर्थ
देउरो फुल्केन
देखाउन पनि आओ अरूलाई देखाउन पनि सक्ने, आफूले देखाउन सक्ने,
ढोका दैलो ओघार्नु र ढोका खोल्नु एउटै हो कि भिन्नै कुरा हो?
एउटै होला।
यो सब
अँ
देखाउन सक्ने अथवा अरू पनि अकालको भगवान्
अकालीको
अकालीको तेस्रो,
देखाउन सक्ने,
मैखुनिएको बेला,
त्यो अनलिमिटेड,
सेम सेम छ
अनलिमिटेड
मैखुनिएको बेला प्रतिवाद गरिराख त्यो समय
फल दिने।
समय नबित्दै फल दिने, आफूले जहिले पुरा गर्छ त्यसै बेला तत्कालै फल दिने।
समय नबित्दै फल दिने।
त्यसपछि
यही फसीको आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् भन्थे,
भनेर सबैलाई देखाउन मिल्ने।
सबैलाई देखाउनु मिल्ने।
कुनै कुनै धर्म सम्प्रदायहरू त्यस्तो हुँदैनन्, उनीहरूले गोत्र खोज्छ, नाम खोज्छ, क्षेत्र खोज्छ, फलानु फलानुको लागि मात्र सीमित भन्छ।
हजुर।
तर बुद्धको धर्म कस्तो हो? जो कसैले पनि आओ हेर, चित्त बुझ्यो भने लिने, नत्र चाहिँ पर्दैन, यो सबैको लागि खुल्ला छ भनी देखाउन मिल्ने, कसैबाट लुकाउनु नपर्ने धर्म। त्यसपछि पाँचौँ नम्बर
ओपनयिको निर्वाण जाने बाटो भन्थे अथवा नर्क नजाने बाटो भन्थे,
निर्वाणतिर लैजाने बाटो।
निर्वाणतिर जाने बाटो।
अन्तिम छैठौँ,
पच्चतां वेदितब्बो आफैले हेरेर मात्र बुझ्ने के भन्ने, आफैले हेरेर गरेर मात्र बुझ्ने।
विज्ञजनले पण्डितजनले आफैले बुझ्नुपर्ने, बुझ्न सकिने धम्म हो।
हजुर।
ल यो धम्मका छवटा गुणहरू भए। अब फेरि दोहोरो भन्छौँ,
हाफ
धम्म के हो त?
अथवा मालेसँग
धम्म के हो? अघि मैले दुई तीन चोटि बताइसकेको छु। कसले बताउने होला? हात उठाउनुहोस् त। राजेशले बताउने जस्तो छ, हात अगाडि सारेर राखेको त फुर्तिलो छ।
स्टाइल।
यो स्टाइल मात्र हो।
अठारमा त
फर्स्ट अलिकति आएन भन्थे, अनि त्यस अलि
स्टाइल।
ल सचिनलाई आयो धम्म के हो?
भन्थे अलिक उयो धम्म भनेको भगवान् बुद्धद्वारा राम्रोसँग बताइएको धर्म त्यही हो नि।
ठिक छ, ठिक छ।
अनि
अत्तानं
गएको।
अत्तानं धारेन्ते
धारे
धारयन्ते
धारे
चतुसु अपायेसु
चतुर्सु
अपायसु
वट्ट दुःखेसु च
भन्थे
वतदु
अपतमाने
बिहार फर्किनु अलिकति फुर्सद पायो भने।
कत्वा।
कत्वा धारेति धम्मो।
धारयति।
भन्दै नेपाली मान्छे भन्छ।
आफूलाई धारण गर्नेलाई चारवटा अपाय पापमय जन्ममा नपर्ने गरी रोकेर राख्छ, रक्षा गरिराख्छ, जन्म मरण चक्रमा नपर्ने गरी निर्वाणतिर लैजान्छ, त्यसलाई धम्म भनेको हो।
के भन्नु?
धर्ममा बसेर सारा जिन्दगी बितिसक्यो तर धम्म के हो भनेर मुखले बताउन सक्दैन भने मिल्यो त यो? अलिकति विषयवस्तुलाई ट्याक्क समातेर सम्झना गरिराख्नु पर्यो नि, याद गरिराख्नु पर्यो नि, अभ्यास गरिराख्नु पर्यो नि। अनि त्यसपछि हामीले धम्मको बाटोमा, धर्मको चर्यामा लाग्न सक्ने हुन्छौँ। धर्मको बाटोमा लागेपछि, चर्यामा लागेपछि अनि हाम्रो ब्रह्मचर्य धर्मचर्यको उद्देश्य पुरा हुन्छ, निर्वाण प्राप्ति हुन्छ। ल, धम्मको बारेमा छलफल विषय कुरा म यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गल होस्।